गीत म खेल्न पाउनु नै मेरो सौभाग्य र विशेष गरी बाबु सर लगायत सेवा फिल्मका टिम परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो महा व्यक्तिको गीतमा आज मैले अभिनय गर्न पाएको छु, मेरो परिवारलाई चिनाउन पाएको छु। म कहिले पनि भुल्ने छैन। तामाङ समुदाय, तामाङ परिवारले पक्कै नै यो गीतलाई सुपर हिट बनाउनेछ। र
हुन्छ नि त एउटा हैन भाइब्स छुट्टै हुन्छ, अब गुरुङको छुट्टै, दोहोरीको छुट्टै, सेलोको छुट्टै हुन्छ भने सेलोमा चाहिँ अलि अझ बढी चाहिँ आउँछ मलाई जे होस्।
हिजो मात्रै तपाईँको अर्को एउटा गीत रिलिज भएको थियो र एक महिना जति भयो होला, एउटा कालो चस्मा भन्ने होइन, कति
एक महिना पनि भएको छैन, 3 हप्ता भयो।
3 हप्ता
3 हप्ता भयो होला। त्यो बेला आएको थियो। तपाईँको पहिला श्रीमानसँग गीत आयो, त्यसपछि हिजो अर्को एकजना व्यक्तिसँग गीत आयो होइन, अनि आज फेरि तपाईँको श्रीमानसँग तपाईँले नै सुटिङ गर्दै हुनुहुन्छ। अरू
धेरै कलाकारहरूसँग काम गरेँ, धेरै हुन त मैले त्यो शब्द युज गर्नु नहुने हो, तर आज म गर्छु। हामीले कहिलेकाहीँ हामीले क्रिएसनहरू गरिरहँदाखेरि, डिरेक्टरले क्रिएसन गरिरहँदाखेरि आर्टिस्टले त्यो नयाँ आर्टिस्टहरू हुँदाखेरि चाहिँ हामीले बोलिने शब्द यो त चामलै रहेछ नि भन्ने ओरिजिनल हो सर।
होइन, कमेन्ट देखाएको थिएँ, साँच्चै हो र?
कलाकारहरूको धेरैको नक्कली छ हो है ए बाबु सर,
खोइ हामी चाहिँ ओरिजिनल हो एकदम, धेरैको छ
तपाईँको ओरिजिनलै हो यो?
धेरैजना कलाकारहरूको कपाल नक्कली छ। फेरि
ओरिजिनल। यसरी तान्दाखेरि आउँछ। ल तपाईँ तान्नुहोस् त, ल
होइन होला, नक्कली हो, नक्कली जस्तो लाग्छ।
तान्नु न तपाईँ यार,
बहिनीले भुत्ल्याइदिनुहोस् त एकचोटि।
तपाईँले एकचोटि तानेर हेर्नु त,
तपाईँ तान्नु न, अलि आउनु त।
ल ल ल ल।
तपाईँ तानेर हेर्नु, ओरिजिनलै हो।
ल हेर्नु ल, अनि
हस् हस्, धन्यवाद।
हामी
दर्शकबिन नमस्कार, म सुरज पराजुली। भर्खरै प्रकाश गुरुको गीतको सुटिङ सकिएको अवस्था छ, भर्खरै प्याकअप भएको छ। आज यसै विषयमा कुराकानी गर्नेछु र विशेष गरी यो गीतको विषयमा मात्रै केन्द्रित भएर कुराकानी गर्नेछु। यहाँहरूलाई स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
नमस्कार सम्पूर्ण मिडिया हेरिबस्नुहुने, सम्पूर्ण स्वदेश अनि विदेशमा रहनुहुने।
तपाईँको नाम बताइदिनु त, तपाईँ आज सबैजनालाई म आफै नाम सोध्छु ल।
मलाई अब सबैले बाबु जिम्बा भन्छन्।
तपाईँ कहिले नहुर्किनु नहुने हो कि क्या? सधैँ बाबु नै हुने हो, बुवा कहिले बन्नुहुन्छ?
म साइनोले त बाजे भइसकेँ, अब मेरो नाम चाहिँ जहिले बाबु हुने भयो।
किन होला है त्यस्तो?
यो कुमार भन्ने र बाबु भन्ने चाहिँ त्यस्तै हुँदो रहेछ कि नाम।
यता हजुरको नाम?
लमिन तामाङ।
लमिन तामाङ, प्रकाश गुरु।
प्रकाश भुजेल, लमिन भुजेल।
फेरि ठिक छ। आजको गीत कतिको सहज भयो तपाईँलाई यो सुटिङ गर्नलाई?
मलाई अरूभन्दा पनि मैले यो गीतमा खेल्न पाउनु नै मेरो पहिलो भाग्य हो। आफैले आफैलाई सौभाग्य ठान्दछु। स्वर्गीय जयनन्द लामाज्यूले सेवा फिल्म प्रालीलाई आज हाम्रो बाबुजीमा सरलाई एउटा गीत छोडिदिनु भएको रहेछ। 20-21वटा गीतको पेनड्राइभ त उहाँलाई दिनुभएको रहेछ, तर उहाँले चाहिँ कम्प्युटरमा स्पेस नभएर फिर्ता गर्नुभएछ। आज त्यो गीत पनि भइदिएको भए सायद अझै झल्किन्थ्यो होला। उहाँको सम्झनामा हामीले यो गीत बनाएका छौँ। पक्कै नै देश विदेशले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ। स्वर्गीय जैनेन्द्र लामाज्यूको सम्झनामा उहाँको परिवार नै आउनु भएको थियो। हामी यो गीतलाई अझ
ए जस्तो यो तपाईँ गीत तपाईँहरूले गाइराख्नुको त्यो बोली गरिराख्नु भएको थियो, सुटिङ भइरहेको थियो होइन, जनन्द लामाजीको वाइफ जो हुनुहुन्छ होइन, उहाँ छेउमा बसेर आँखाभरि आँसु लिएर हेरिराख्नु भएको थियो, त्यो अलिकति भावुक दृश्य पनि रहेको थियो।
हजुर कठैबाट
त्यो
त्यो कसैलाई पनि त्यस्तो कुरा नपरोस्, आफ्नो परिवारको श्रीमानको गीत बजिरहेको त उहाँको आँखा रसाएर आउनुभएको,
हामीले उहाँसँग केही प्रश्नहरू गरेका थियौँ, उहाँले भन्नुभयो अहिले उहाँसँगै मेरै छेउमा हुनुहुन्छ कि जस्तो महसुस भयो होइन, गीत गुन्जिरहेको थियो, यद्यपि उहाँको शरीर थिएन, उहाँले गाएको गीत त्यहीँ थियो होइन, त्यतिखेर उहाँ निकै भावुक भएर एकदम हेरिराख्नु भयो।
उहाँको आत्मा पनि हाम्रै छेउमा आएर उहाँको स्वरको गीतमा रहेको गीतमा उहाँको आत्मा पनि हामीसँगै आएर नाचेको जस्तो महसुस भएको थियो। सम्झिँदा मन भक्कानिन्छ। एउटा सिन्धुपाल्चोकको हुनहार महानायक तामाङको सङ्गीतको PhD लिनुभएको छुट्टै नाम कमाउन सफल व्यक्तित्व आज बाबु जिम्मा सरलाई लगायत मलाई पनि उहाँको आशीर्वाद छ पक्कै नै। किनकि मलाई त्यो समय त्यो परिस्थितिमा मैले एकजना जो मान्छे एकजना मृगौला पीडित हुनुहुन्थ्यो, उहाँलाई मैले चाहिँ कार्यक्रम राखेको थिएँ यही बाहुनधारामा बचाउ अभियानमा। मैले 25,000 दिन्छु भनेर उहाँलाई डाकेको थिएँ, तर उहाँले उल्टो 5,000 सहयोग गरेर जानुभएको थियो। अगाडि बढ्नु उहाँले राम्रो गर्नु भनेको त्यो केही वर्षपछि उहाँको निधन भयो। आज उहाँको गीतमा खेल्न पाउँदाखेरि र उहाँको परिवारसँग त्यति बोल्ने
केही समय अगाडि तपाईँले उहाँसँग खिचिएको फोटो सार्वजनिक गर्नुभएको थियो फेसबुक मार्फत होइन, त्यो दिन सम्झिँदा अनि आज उहाँकै गीतमा तपाईँले अभिनय गर्दै गर्दा कतिको
त्यो मेरो सौभाग्य हो।
यो गीत म खेल्न पाउनु नै मेरो सौभाग्य र विशेष गरी बाबु सर लगायत सेवा फिल्मका टिम परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो महा व्यक्तिको गीतमा आज मैले अभिनय गर्न पाएको छु, मेरो परिवारलाई चिनाउन पाएको छु। म कहिले पनि भुल्ने छैन। तामाङ समुदाय, तामाङ परिवारले पक्कै नै यो गीतलाई सुपर हिट बनाउनेछ र उहाँको गीत कलकत्ते कायो, केस मेरो बाङ्ग्यो, टेबलमा ऐना छ, एकदम पुरानो पुरानो गीतहरू, उहाँको चर्चित चर्चित गीतहरू, फिल्म त्यत्तिकै दर्जनौँ दर्जनौँ छ, सयौँ छ फिल्महरू, गीत सयौँ छ र उहाँको कहिले पनि यो इतिहासमा नमेटिने कुरा उहाँले छोडेर जानुभएको छ।
पहिलाको पुरानो हो।
यो गीतमा पनि मैले जाने नजाने, मैले बल जबरजस्ती होइन, यसमा कुनै पनि दुख बिमार कुनै पनि टेन्सन नमानिकन अहिले मैले 1 लाखको टिकट होइन हाइतमा हामीले काटेको छौँ के नराखेको होइन
होइन, त्यतातिर नजाउँ, त्यतातिर नजाउँ, अहिले त्यतातिर नजाउँ, त्यो अहिले त्यो व्यावसायिक उसमा नजाउँ अरूको होइन।
होइन होइन, त्यो काम छोडेर मलाई अरू कुरा मलाई मतलब भएन, यो मैले प्राथमिकता दिनुपर्छ भनेर म्युजिक भिडियोमा चाहिँ
अनि त्यसमा भए पनि किन भन्दा अहिले विशेष गरेर अहिले हामी म्युजिक भिडियो, तपाईँहरूको म्युजिक भिडियोमा जाउँ, त्यो विषयमा छुट्टै अर्को उ गरौँ ल होइन।
प्राथमिकता दिनुपर्छ भनेर आएको छु।
यतिखेर म्याम तपाईँलाई चाहिँ यो गीतमा अभिनय गर्न कतिको सजिलो लाग्यो? हुन त तपाईँ त्यसै पनि डान्सर हुनुहुन्छ होइन, त्यसै नाच्नु त हुँदो रहेछ, आज मैले पत्याएँ, किनकि पहिला टिकटकहरूमा त हेर्थेँ, तर आज यद्यपि आज आफ्नै आँखाले सुटिङमा हेरेको भएर नाच्नु चाहिँ राम्रो हुँदो रहेछ। तपाईँलाई धेरै धेरै बधाई छ।
त्यो लोकदोहोरीहरूमा भन्दा चाहिँ अब सेलोमा भनेको पहिला त्यो बच्चैदेखि नाचिँदै आएको कारणले सेलोमा चाहिँ जे होस् नाच्न सजिलो भयो। अहिलेको चाहिँ डान्सर चाहिँ नभनौँ, धेरै कुराहरू अझै पनि मैले सिक्नु बाँकी छ
होइन, एकदम कस्तो भन्दा तपाईँले जुन प्रकारले आफ्नो नाच देखाइराख्नु भएको थियो, टेक दिइराख्नु भयो, त्यसमा तपाईँको भनौँ न 1-2% त भइ नै हाल्छ मान्छे भएपछि, तर राम्रो गर्नुभएको थियो भन्न खोजेँ।
होला। सेलोमा भने नि त सेलोमा एकदम राम्रै गर्छु। सेलोको आफ्नो आफ्नो हुन्छ नि त एउटा होइन, भाइब्स छुट्टै हुन्छ। अब गुरुङको छुट्टै, दोहोरीको छुट्टै, सेलोको छुट्टै हुन्छ भने सेलोमा चाहिँ अलि अझ बढी चाहिँ आउँछ मलाई जे होस्।
हिजो मात्रै तपाईँको अर्को एउटा गीत रिलिज भएको थियो र एक महिना जति भयो होला, एउटा कालो चस्मा भन्ने होइन, कति
एक महिना पनि भएको छैन, 3 हप्ता भयो।
3 हप्ता
3 हप्ता भयो होला, त्यो बेला आएको थियो। तपाईँको पहिला श्रीमानसँग गीत आयो, त्यसपछि हिजो अर्को एकजना व्यक्तिसँग गीत आयो होइन, अनि आज फेरि तपाईँको श्रीमानसँग तपाईँले नै सुटिङ गर्दै हुनुहुन्छ। अरू कलाकारसँग सुटिङ गर्दा र आफ्नो कला श्रीमानसँग सुटिङ गर्दा चाहिँ कतिको फरक, कतिको सहजीकरण हुँदो रहेछ?
त्यो अरू कलाकारसँग भनेको आफूभन्दा अब ट्यालेन्टै थियो अस्तिको, अब अरू कस्तो कस्तो पढ्नुहुन्छ I don't know अब फेरिको कामहरूमा, तर मभन्दा अलिकति डान्समा पनि पर्फेक्ट। अब पहिला पहिलादेखि उहाँ त सिङ्गर पनि डान्सर पनि प्लस उहाँ नै डिरेक्टर सबै के उहाँ आफै। अनि त्यस्तो ट्यालेन्ट मान्छेसँग चाहिँ अलिकति नर्भस त भएँ होइन, धेरै नै नर्भस भएँ। किनभने मेरो फ्यामिलीबाट त्यहाँ कोही पनि थिएन सुटिङमा होइन। यदि मेरो फ्यामिलीबाट त्यहाँ कोही न कोही एकजना भइदिएको भए मलाई होइन हौसला साथ त्यो छुट्टै छुट्टै हिम्मत आउँथ्यो होला क्या। I think त्यहाँ गर्ने बेलामा कोही थिएन, अनि त्यही भएर पनि अलिकति नर्भसै भएँ। यहाँ त अब सबैजना आफ्नै फ्यामिली आफै आफ्नै हुनुहुन्छ नि त, त्यही माथि आफ्नै बुढासँग अलिकति बिगाऱ्यो भने उहाँलाई त कराई कराई गर्न पाइने, अनिखेर आफू नै ऊभन्दा जान्ने जस्तो लाग्ने, त्यही भएर यहाँ चाहिँ एकदम सजिलो। त्यहाँ चाहिँ अलिकति नर्भस भएँ। अनि डान्सहरू पनि खासै यसो हेरेँ मैले त्यो भिडियोमा होइन, धेरै कमी कमजोरीहरू देखेँ क्या मैले चाहिँ।
आफ्नो
अनि एक्टिङ गर्दा गर्दै अलिकति छोडे जस्तो, डान्स गर्दा गर्दै छोडे जस्तो, त्यो कता कता धेरै कुराहरू देखियो कि मैले चाहिँ। जे होस् अब त्यो कुराहरूमा चाहिँ अब आउँदो आउँदो प्रोजेक्टहरूमा चाहिँ अझै इम्प्रुभ गरेर अझै राम्रो मेरो चाहिँ बेस्ट दिन्छु भन्छु म चाहिँ। अस्तिकोमा चाहिँ अलिक धेरै नै कमजोरी देखेँ मैले चाहिँ।
के हो? ल ठिक छ, अब बाबुसँग पनि कुराकानी गर्न चाहन्छु होइन। आजको सुटिङ कस्तो भयो त?
एकदम एकपछि अर्को कामहरू निरन्तर बेस्ट दिने कोसिस गरेको छु र आफूले गरेको काम त जहिले पनि आफूलाई राम्रै लाग्छ होइन, तर अब यो भगवान रूपी गीत सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ सामु पुगिसकेपछि उहाँहरूले जजमेन्ट गर्ने हो। मैले चाहिँ अब अहिले नै राम्रो छ भन्नु मिल्दैन।
प्रकाश गुरुले नचाउन कतिको सजिलो रहेछ?
मलाई त एकदमै सजिलो लाग्छ, किनभने होइन
किन उहाँ हाँस्नुभयो नि त म्याम, किन हाँस्नुभएको? होइन के भयो फेरि?
भन्नु त बुढो सजिलो भयो होला कि गाह्रो भयो होला?
मलाई त सजिलो लाग्छ।
खोइ मलाई म अरूभन्दा अलिकति ट्यालेन्टै जस्तो लाग्छ।
मैले उहाँ एकदमै एकदमै
जस्तो गुरु आज तपाईँले जसरी बाबुजीले स्टेपहरू दिइराख्नु भएको नाच्नलाई कतिको सजिलो खालको स्टेप दिनुभएको थियो कि कतिको गाह्रो खालको दिनुभएको थियो?
होइन, उहाँले मेरो गाह्रो साह्रो बुझ्नुहुन्छ, यदि उहाँले मलाई गाह्रो भएको अनुभव भयो भने ट्र्याक चेन्ज गरिदिइहाल्नुहुन्छ।
यानि टेबल मुनिबाट कतै अलिकति खर्च पानीको व्यवस्था त छैन नि कतै?
होइन, त्यस्तो हुँदैन, कहिले पनि हुँदैन। बाबु सरले जहिले पनि मलाई सहजीकरण गरेको छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ र सेवा फिल्म भनेको एक पाङ्रा एक रथ दो पाङ्रा,
एक रथ र दुई पाङ्रा।
होइन, एक महिनाभित्र तपाईँले दुईटा गीत उहाँसँग गर्नुभयो, उहाँको जोडीसँग गर्नुभयो होइन, किन धेरै नजिक भएर हो कि अब के उहाँले तपाईँलाई भन्नुभएको थियो कि मभन्दा अरूसँग गीत बनाइस् भने खबरदार भन्नुभएको थियो, के छ खास यसमा?
हजुर होइन, त्यस्तो होइन। मैले धेरै धेरै कलाकारहरूसँग काम गरेँ, धेरै। हुन त मैले त्यो शब्द युज गर्नु नहुने हो, तर आज म गर्छु। हामीले कहिलेकाहीँ हामीले क्रिएसनहरू गरिरहँदाखेरि, डिरेक्टरले क्रिएसन गरिरहँदाखेरि आर्टिस्टले त्यो नयाँ आर्टिस्टहरू हुँदाखेरि चाहिँ हामीले बोलिने शब्द यो त चामलै रहेछ नि भन्ने शब्द हुन्छ नि, उहाँलाई चाहिँ त्यो शब्द युज गर्नु मिल्दैन, उहाँभन्दा नि चामल के होइन
उहाँ माटो हो त, त्यसो भए गिलो माटो जता फर्काए पनि फर्किन सक्ने, जे सिकाए पनि ठ्याक्कै टिप्ने।
होइन। हजुर एकदम एकदम एकदमै चामललाई चाहिँ कुकरमै हाल्नुपर्छ नि त होइन, गलाउनुको लागि। अनि त्यस्तो व्यक्तिहरूलाई त हामीले सिकाएर हिरो बनायौँ भने, तर प्रकाश सर त्यत्तिको चामल हुनुहुन्न र उहाँले बुझ्नु पनि हुन्छ। र अब समाजमा कस्तो खालको व्यक्तिलाई हामीले चाहिँ कलाकारितामा इन्ट्री गराउने भन्ने कुरा मैले त्यो चिज पनि रिसर्च गरेँ क्या। यहाँ धेरैसँग काम गरेँ। जसरी अघि चाहिँ अब योगेन्द्र गुरु आउनुभयो होइन, मेरो स्वर्गीय जयनन्द गुरुको त आज गीतै भइहाल्यो होइन, अनि अर्को गुरु जीवित गुरु हुनुहुन्छ योगेन्द्र गुरु, र अन्य अरू गुरुहरू पनि हुनुहुन्छ।
योगेन्द्र श्रेष्ठ फाइट राइटर,
मैले धेरैजना गुरुहरूसँग ज्ञान लिएको छु। म जुनै पनि विधामा म एकदमै परिपक्व छु भन्नु सक्दिनँ, तर मैले सबै विधाको थोरै थोरै आफूलाई चाहिए जति मैले सिकेको छु। चाहे त्यो मार्सल आर्ट होस् होइन, चाहे त्यो कुन फर्मको डान्स होइन, अहिले अब सबै किन भनिरहनु पर्यो होइन, मान्छेले अहिले ए मैले
तपाईँले नाइन स्टिक पनि चलाएको कुन चाहिँ एउटा फिल्ममा मैले देखाएको थिएँ हो, पुरै आउँछ,
छ एकदम एकदमै। यो त अब मार्सल आर्टभित्र तपाईँको नाइन स्टिक होइन, तरवार, खुकुरी, भाला, यी सबै चिजहरू हामीले खेल्न
तरबार, नाइन स्टिक सबै हुन्छ।
तर विशेष गरी उसुमा हुन्छ नि यो त।
पाइन्छ। उसु नै हो हामीले खेलेको।
उसु नै मार्सल आर्ट हो।
मार्सल आर्टको मेन माउ भन्ने नै उसु हो क्या। त्यो भित्रबाट अब विभिन्न, जस्तै आज हाम्रो गीतको बोलै छ नि, 12 हाँगाको रुख एउटै भने जस्तै होइन, त्यो मार्सल आर्टभित्र धेरै हाँगाहरू छन्। त्यो अब सबै विधामा त हामी नजाउँ, हामीले उहाँले पनि सिक्नुभएको त्यही उसु हो, मैले पनि त्यही उसु हो भनेपछि
ल ल, अब यता म्याडमसँग अलिकति सोध्छु है, म धेरै लामो जान चाहदिनँ। यो गीतबाट पारिश्रमिक कति दिनुभयो उहाँले भन्न मिल्छ?
फ्रीमा खेलिदिएको हो योपालि त।
ला खोलेको हो।
हो
अघि त अन्तर्वार्तामा भन्नुभएको थियो म फ्रीमा कहिले पनि कसैसँग पनि काम गर्दिनँ भन्नुभएको थियो नि।
होइन,
कसको लागि खेल्छ भन्नुहोस्?
अब उहाँ हुनुहुन्छ, उहाँको त अब सानैदेखि उहाँको जयनन्द लामा सरको त होइन, स्वर्गीय जयनन्द लामा सरको उहाँको त अब फिल्म हेर्दै हुर्क्यो कि होइन, उहाँको एक्टिङहरू देखेर कस्तो प्योर छ होइन, अनिखेर त्यही भएर नै हो, उहाँको गीत भएर हो।
ए त्यो भएर चाहिँ कसरी सम्झिनुहुन्छ उहाँलाई? उहाँको कुन सिनेमा याद छ, कुन डायलग याद छ,
धेरै छ।
उहाँको त फिल्म त आचार्यले होइ भन्ने,
कसरी भन्नुभयो अरे?
आचार्यले होइ भन्नुहुन्छ।
यो जुवाइलाई त अलिकति पुगेन सा, ठोक्दै ठोक्दै केटा हो, भित्र लाएर ज्वाइँ साहबलाई अलिकति मिलाएर लिएर आइछ त, स्वागत गर्न पुगेन सा भनेको त्यो याद आउँछ।
भित्र लगेर स्वागत गर्न पुगेन।
आज उहाँलाई सम्झिँदा उहाँको ती सम्झनाहरू सधैँभरि इष्टमा रहे होइन, मनभित्र गुन्जिराख्नेछ। उहाँ जस्तो त हामी बन्न नसकौँला, तर हामी त्यो बाटो समात्दैछौँ।
तपाईँलाई चाहिँ आफ्नै ससुराले यही डायलग भन्नुभएको छ छैन रियल लाइफमा?
होइन, ससुरा हुनुहुन्न मेरो त। अब मेरो सासु आमाले चाहिँ भन्छ है, काधी ल्याङ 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 गरेको तिमीहरू दुईजना कि छुटेर बास होइन भने बेकारमा मान्छेलाई बेइज्जत नगर भन्थ्यो है बुढी माउले त छुचे बानीमा है।
हो र?
बुढीमा बिचरा
अब ल, अब एउटा कुरो होइन, प्रकाश गुरुले केही समय अगाडि 5 लाखको डिल पुगेन भन्दै विभिन्न अनलाइन मिडियामा उहाँले अन्तर्वार्ता दिनुभएको थियो होइन, के भयो तपाईँहरूको कुरो मिल्यो त्यो?
हजुर हाम्रो कुरो मिलिसक्यो, मैले मिल्छ पनि भनेको थिएँ। पैसा जस्तो चिज हो भन्ने बित्तिकै हुँदैन र हामी त्यो ठाउँमा पुगेर सुट गर्दाखेरि अलिकति हामीले सोचेको भन्दा बढी बजेट चाहिँ खर्च भएको हुनाले मैले त्यो दिन दिन सकिनँ। मैले केही दिनपछि उहाँलाई त्यो पेमेन्ट गरेँ र अघि बहिनीले जुन भन्नुभएको यो चाहिँ स्वर्गीय जयनन्द सरको सम्झनामा र उहाँ सरले पनि भन्नुभएको थियो अब नेक्स्ट हामी यसको चाहिँ हामीले पारिश्रमिक लियौँ, नेक्स्ट जयनन्द सरको गीतमा चाहिँ म 1 रुपियाँ पारिश्रमिक लिन्न र उल्टो म केही सहयोग गर्न चाहन्छु भनेर भन्नुभएको थियो होइन।
म गर्छु,
भनेपछि यसमा पनि तपाईँले पारिश्रमिक लिनु भएको छैन?
म लिन्न पनि, उहाँले दिए पनि लिन्न।
र त्यहाँनिर आज लगभग 30-35 जनाले खाएको होइन होटलमा कति भएको छ त्यो म व्यवस्था गर्नेछु। अनि उहाँको सम्झनामा सेवा फिल्मलाई डम्फु उपहार म डम्फु दिनेछु, चाँडै तत्कालै दिन्छु म।
डम्फु कहिले दिने हुन्छ? अहिले ल्याउनु भएको छ कि के छ? ए
हाम्रो प्रेस मिट हुने समय जेलसम्म हामी डम्फुको पनि व्यवस्था गरेर त्यो दिनमा हामी प्रेस मिट राखेरै मात्र यो गीतलाई रिलिज गर्नेछौँ। पक्कै नै तामाङ समुदाय मात्र नभई भोलि सबैले बुझ्नेछ। स्वर्गीय जयनन्द लामाज्यूलाई नचिन्ने कोही पनि छैन। मेरो सिन्धुपाल्चोक जिल्लावासीले माया गरिदिनु होला। त्यहाँपछि दोलखा, चरीकोट होइन, चितवन, गण्डकी सबै छिमेकी जिल्लाहरूलाई म सबैलाई अनुरोध गर्न चाहन्छु, यो गीतलाई तपाईँहरूले देखेर इन्कार गर्नुभयो, गाली गर्नुभयो भने प्रकाश भुजेललाई गाली गर्नुहोस्।
छिमेकी जिल्ला तपाईँको?
यो गीतलाई यदि गाली गर्नुभयो भने तपाईँ कहिले पनि सङ्गीतलाई माया गर्नुहुन्न। र सबै कलाकारहरूलाई एकचोटि खुट्टा नतान्नु होला। हामीले जाने नजाने पनि प्रकाश भुजेललाई गाली गर्नुहोस्, व्यक्तिगत गाली गर्नुहोस्, जयनन्द लामाको गीतमा आएर गलत कमेन्ट र गलत सोच विचार गर्नुभयो भने तपाईँहरूले त्योभन्दा ठुलो अपराध र पाप तपाईँलाई कहिले पनि जिन्दगीमा कलाकार बनेर तपाईँ उम्र लाग्नुहुन्न। यो गीतलाई सबै कलाकारलाई एकचोटि साथ दिनुहोस् सेवा फिल्म प्रालीलाई। अब एक हप्तापछि तपाईँहरूले यो गीतलाई परिपूर्ण मनोरञ्जन लिन सक्नुहुन्छ। हामी इङ्ग्लिस गीतमा रमाइलो गर्छौँ, हामी विदेशी गीतमा नाच्छौँ, तर हाम्रै लोकप्रिय होइन, हाम्रै मौलिकता भएका, हाम्रै रीतिरिवाज बाँधिएको 12 हाँगाको रुख एक्लै एउटै होइन, झर्नी फुल्ने एक दिनमै कस्तो गीत छ।
मौलिक।
सुकेको रुखमा फुल फुल्यो, त्यही फुलमा मेरो मन भुल्यो। गीतको लय बुझ्नुहोस्, स्वर बुझ्नुहोस्, शब्द बुझ्नुहोस्।
शब्द।
त्यत्तिकै जैनेन्द्र लामा बनेको छैन। यो संसारलाई चिनाएर उहाँ जानुभएको छ। आज उहाँको चिनो प्रकाश भुजेल र बाबु सरले लिएको छ। साथमा मेरो परिवारलाई पनि चिनाउने एउटा अवसर पाएको छु। मलाई गाली गर्नुहोस्, मेरो परिवारलाई गाली गर्नुहोस्, व्यक्तिगत रिसिभ छ भने बाबु सरलाई गाली गर्नुहोस्, तर यो गीतलाई कसैले पनि गाली नगर्नुहोस्। म कोटी कोटी नमस्कार, तपाईँहरूसँग क्षमा माग्छु बरु, तपाईँहरूसँग बरु म पाउ पर्छु, तर यो गीतलाई घृणा नगरिदिनुहोस् प्लिज, सबैले माया गरिदिनुहोस्।
ल अब एउटा प्रश्न के रह्यो भने यो गीतमा कलाकार को को हुनुहुन्छ?
यो गीतमा अब मैले हाम्रो मोडल तथा झाँक्री प्रकाश सरै भइहाल्यो, त्यसै गरी हाम्रो लामिनाङ्गा भइहाल्यो। अब त्यसमा मैले अलिकति उहाँलाई सपोर्ट गर्ने कोसिस गरेको छु, किनकि यो गीतमा चाहिँ जयनन्द सरले के भन्नुभएको थियो भने, अघि सरले पनि भन्नुभयो, मैले योभन्दा अगाडि पनि मिडियाहरूमा भनेको थिएँ, मलाई 20वटा गीत, यो शुद्ध 21वटा थियो, यो चाहिँ मलाई अगाडि नै 6 महिना 1 वर्ष अगाडि नै मलाई दिइसक्नु भएको थियो। उहाँ बित्नुभन्दा अगाडि नै, उहाँ बित्नुभन्दा 4 दिन अगाडि मात्रै मलाई 40 जिबीको फाइल चाहिँ 20वटा तपाईँको त्यो तपाईँ ब्याकअप सहितै ल्याइदिनु भएको थियो कि सरले। अनि मेरो चाहिँ त्यतिखेर कम्प्युटरमा अन्तिम भिडियो नै मैले एडिट गर्दै थिएँ सरको नै, त्यो अन्तिम भिडियो भयो त्यो सिन्धुपाल्चोकको खान्दोको गीत। अनि त्यो गीत एडिट गर्दै थिएँ, कम्प्युटरमा स्पेस फुल थियो। अनि त्यसपछि यसो हेरेको त हार्ड डिस्क रेड देखाइरहेको रहेछ कि। अनि सर यहाँ अहिले स्पेस रहन्छ, म एक हप्तापछि यो भिडियो रिलिज गरौँ, अनि त्यसपछि चाहिँ त्यो गीतहरू म सबै राखौँला भनेर भनेको थिएँ। अनि सर त्यो लिएर जानुभयो। अनि त्यसपछि ठ्याक्कै 4 दिनको दिन बित्नुभयो। अनि मैले त्यो पेन ड्राइभ पनि पाइनँ। र यो गीत यो गीत चाहिँ अब मैले सुरक्षित पाएँ होइन।
यदि कसैले लगेको छ भने
अनि यो गीतमा के भन्नुभएको थियो भने मलाई पछिल्लो समय जयनन्द सरले धेरै चिजहरूमा अगाडि बढाउनु भएको थियो। अझ साँच्चीकै भन्नुपर्दाखेरि उहाँले काम गर्नु भएर चाहिँ मेरो नाम चाहिँ डिरेक्टरमा राखिदिनु भएको के। म त अनि मैले उहाँ सरलाई भने, सर मुख हुँदा हुँदै नाकले पानी खानु हुँदैन, म त एउटा तपाईँको चाहिँ चेला, तपाईँको स्टुडेन्ट, तपाईँले सिकाउँदै गरेको म सिक्दै गरेको व्यक्तिलाई चाहिँ तपाईँको डाइरेक्टर तपाईँलाई चाहिँ मैले राखेर डिरेक्सन गर्नुको लागि मलाई त्यति त्यो हुँदैन सर, सुहाउँदैन भन्दाखेरि होइन तिमीले नै गर्नुपर्छ भनेर जबरजस्ती मलाई चाहिँ पछिल्लो समय उहाँले उहाँको आफ्नो गीतमा चाहिँ दुईवटा तिनवटा गीतहरूमा चाहिँ मलाई डिरेक्टर पनि गराउनु भयो।
गराउनु भयो,
र यो गीत चाहिँ विशेष गरेर तिमी र म नाच्ने बाबु जिम्बा, तिमीले डाइरेक्सन गर्ने, तिमी र म नाच्ने।
आज मिस गर्नुभयो उहाँलाई।
यसमा चाहिँ अब लेडिज भोकल चाहिँ शशिकला मोक्तानको छ, ऊ चाहिँ अरू सबै सङ्गीत शब्द सबै जयनन्द सरको। र अनि यसमा जुन सङ्गीत संयोजन गर्नुभएको छ हाम्रो शिलाबहादुर मोक्तान सरको हो यो एरेन्ज चाहिँ।
ए शिलबहादुर
अनि मिक्सिङ चाहिँ कसले गर्नुभएको समथिङ त्यो नामहरू म पछि भनौँला, अहिले थाहा भएन। र यसलाई थोरै अलिकति हामीले अहिले अब यो क्वालिटी अलिकति पुगेन भएर त्यसलाई हामीले थोरै बुस्टिङ गरेका छौँ। कारसाङ लामा भाइले गर्नुभएको छ, थोरै म्युजिकलाई बुस्ट गर्नुभएको छ, नत्र भने किनकि योभन्दा 5-6 वर्ष अगाडि, 5 वर्ष अगाडि यो बनेको गीत हो, उहाँ बित्नु भएको अहिले अब 4 वर्ष समथिङ हुन लाग्यो।
हुन लाग्यो।
भनेपछि कला र कलाकार यस्तो बन्नुहोस् कि नेपालमा मैले हेरिरहेको छु पछिल्लो समय हिजो जयनन्द सरले जुन भन्नुभएको आज त्यही यो गीत सङ्गीतमा लागू भइरहेको छ। साथीहरू केही पैसाको लागि केही पारिश्रमिक पायो भन्दैमा आफ्नो मौलिकता, आफूले हिजो कमाएका ती नामहरू गुमाइरहेका छन्। आफ्नो संस्कार संस्कृति छोडेर चाहिँ त्यो यो भनेर हिँडेका छन्। त्यस्तो नभन्नुहोस्, नभन्नुहोस्।
मैले एउटा ल ठिक छ, त्यो सबै आयो। अन्तिम प्रश्न, त्यसपछि तपाईँहरू जानु होला।
हजुर
ल, मैले कमेन्टमा हेरेको थिएँ बाबु जिम्मा तपाईँसँग चाहिँ भुजेल गुरुले अस्ति कुन चाहिँ एउटा इन्टरभ्यू र त्योभन्दा अगाडिको इन्टरभ्यूमा है सँगै हुनुहुँदो रहेछ, तपाईँको कपाल यो नक्कली भन्ने कुरा छ, के नक्कली हो कि ओरिजिनल हो?
हजुर,
खास
खोइ अब नक्कली भएदेखि ल
सर यता आउनु ल हेर्नुहोस् त यहाँनिर, ल हेर्नुहोस् त, तपाईँ के नचाहिएको कुरा गर्नुहुन्छ?
ओरिजिनल नक्कली हो जस्तो लाग्यो हो?
ओरिजिनल हो सर।
ल हेर्नु न, तपाईँहरू नक्कली हो
ए नक्कली भएदेखि यसरी तान्दाखेरि गइहाल्छ नि होइन?
नक्कली हो?
सबैजना, तपाईँहरू चाहिँ नक्कली। ओरिजिनल कपाललाई नक्कली भन्न पाउँछ?
ओरिजिनल हो र? होइन, कमेन्ट देखाएको थिएँ, साँच्चै हो र?
ओरिजिनल हो सर।
कलाकारहरूको धेरैको नक्कली छ हो है ए बाबु सर,
खोइ हामी चाहिँ ओरिजिनल हो एकदम, धेरैको छ
तपाईँको ओरिजिनलै हो यो?
धेरैजना कलाकारहरूको कपाल नक्कली छ। फेरि
ओरिजिनल। यसरी तान्दाखेरि आउँछ। ल तपाईँ तान्नुहोस् त, ल
होइन होला, नक्कली हो, नक्कली जस्तो लाग्यो।
तान्नु न तपाईँ यार,
बहिनीले भुत्ल्याइदिनुहोस् त एकचोटि।
तपाईँले एकचोटि तानेर हेर्नु त,
तपाईँ तान्नु न, अलि आउनु त।
ल ल ल ल,
तपाईँ तान्नु त हेर्नु, ओरिजिनलै हो।
ल हेर्नु ल, अनि
हस् हस्, धन्यवाद।
हामी डुप्लिकेट काम गर्दैन।
तपाईँको गीत यति राम्रो होस् होइन,
ए फ्रन्ट बनाए कि क्या
खोइ
तपाईँको गीत होइन यति राम्रो होस्, सफल होस्।
हो? फेरि लास्टमा तपाईँको टाउकोमा समाएर प्रकाश भुजेलले पैसा दिएन भने कपाल तान्नु बनाउनु होला नि फेरि।
होइन, त्यस्तो हुँदैन,
गलत कुरा चाहिँ नगरिदिनु होला।
गलत नगरिदिनु।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
ल हस्, नमस्कार।
ल सम्पूर्ण नमस्कार।
धन्यवाद।